हेर्दा नै यहाँ चाहिँ अत्यन्त खेतीयोग्य जमिन भएको हामीलाई महसुस हुन्छ। यहाँ रोपिएका बिरुवाहरू यस्तो छन् र यो ठाउँको पछिल्लो अवस्था के छ त भन्ने बारेमा म यहाँलाई आज जानकारी दिन लागिरहेको छु। ल हेर्नुहोस् त, यहाँ बाटो फाँडिएको छ मजाले, अत्यन्त गजबले बाटो फाँडिएको छ। यहाँ बिरुवाहरू यस्तो हुर्किरहेका छन्। ड्यामहरूबाट पानी गएको छैन।
अहिले नचलाएको नै हो यो,
ए भने चाहिँ अहिले यो खर्दुको प्रोजेक्टको यो ड्यामबाट कसैबाट चलाएको छैन?
अहिले चलाएको छैन।
ए किन दाजु?
त्यो हाम्रो जुन त्यो तल्लोपट्टिको ठुलो ट्याङ्की त्यसकै छेउमा छ नि, त्यहाँबाट 12 इन्ची गयो अनि त्यो तल्लोको इन्टेकबाट, पुरानो इन्टेकबाट त्यहाँबाट 6 इन्ची गयो भने त्यो ट्याङ्कीमा फुल भइहाल्छ। यहाँबाट गयो भने त्यो हाम्रो अहिले त्यो चौकीदार बसेको ट्याङ्कीमा पानी ओभरफ्लो हुन्छ। सरसफाइ नभ्याएको हो, क्षेत्रफल अब थपेको थपेकै छ। एकचोटि चाहिँ भइसकेको यो, एकचोटि गोडिसकेको, नत्र यो त रुखै भइसक्थ्यो यो झार जङ्गलहरू। एकचोटि चाहिँ पुरै गोडिसकेको, दोस्रोचोटि चाहिँ भ्याएको छैन। त्यो माथि सर्दोबाट आउने चाहिँ त्यो लाम्फाते माथिबाट पहिरोहरू लिएर आएर त्यो लेदो आएको बेला मात्रै, त्यो लेदो आएको बेला मात्रै गाङ्ग्रा गुङ्ग्रो ठुलो हुन्छ कि, फेरि पहिरो रोकिँदो रहेछ।
अहिले पनि लिएकै छ।
समय भएपछि धमिलो पानी चाहिँ आइराख्ने, तर पानी चाहिँ सानो नै हो, किनभने त्यसको एउटै मात्रै खोल्सी हो, दुईवटा खोल्सी अब पाइपभित्र छिरिहाल्छ। यता के अरे चुरीबासको र उता मेन सर्दोको मुहानको, त्यो लाम्फाते एक्लै मात्रै बाइपास गरेर पठाएको त हो, त्यो एउटै मात्रै त सानै हुन्छ। यो त अब दायाँ बायाँ चारैपट्टिबाट नै खोल्सा खोल्सीबाट यसमै ठोकिन्छ। बर्खामा चाहिँ यो ठुलै हुन्छ। हाम्रो तेज दाइले ल्याइदिनु भएको एउटा स्पेसली राति लगाएर हिँड्ने कप,
हजुर, टाउकोमै
अनि एउटा JBL सानो एउटा स्पिकर,
ओरिजिनल
ओरिजिनल नै हो, अहिले त बोकेको छु।
बोक्नु भएको छैन? अनि
अनि भेस्ट एउटा, अनि 3000 पैसा।
कस्तो लाग्यो दाजु तपाईँलाई?
खुसी एकदम राम्रो।
है, कति टाढा अमेरिकाबाट हेर्नुहुँदो रहेछ तपाईँलाई होइन?
हेरेर सम्झेर बुझेर ल्याइदिनु भयो।
हेलो नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म ठ्याक्कै यहाँलाई पर देखिरहनु छ पौरख पाखा, पौरख क्षेत्र आइपुगेको छु। पौरख क्षेत्र यो चाहिँ खर्दुको चाहिँ हुन त यहाँ पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ बस्ती थियो अरे। यो बस्ती यहाँबाट चाहिँ जलाधार क्षेत्र भएपछि उठान गरेको उठान क्षेत्र हेर्दा नै यहाँ चाहिँ अत्यन्त खेतीयोग्य जमिन भएको हामीलाई महसुस हुन्छ। यहाँ रोपिएका बिरुवाहरू यस्तो छन् र यो ठाउँको पछिल्लो अवस्था के छ त भन्ने बारेमा म यहाँलाई आज जानकारी दिन लागिरहेको छु। ल हेर्नुहोस् त, यहाँ बाटो फाँडिएको छ मजाले, अत्यन्त गजबले बाटो फाँडिएको छ। यहाँ बिरुवाहरू यस्तो हुर्किरहेका छन्। बनमाराले भयङ्कर ढाकेको रहेछ यहाँका बिरुवाहरू। यतिखेर यो सिरिजका बिरुवाहरू यसरी हुर्किरहेका छन्। म योभन्दा अगाडि एकचोटि आउँदाखेरि यहाँ हिँडी नसक्नु डरलाग्दो गाह्रो थियो। आज चट्टसँग यसरी मूल बाटो बनाइएको रहेछ। यहाँ चाहिँ सयपत्रीका बिरुवाहरू छन् पौरख क्षेत्रमा। यो सयपत्रीका बिरुवाहरू यस्तो उखेलिएको छ यहाँ, यहाँबाट धेरै बिरुवाहरू कता लगेर रोपिएको छ। र यो चाहिँ विशेष गरेर यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ ओत लाग्ने ठाउँ बनेको छ। हेर्नुहोस् त, बिरुवाहरू बकैनाहरू यत्रो ठुल्ठुलो भइरहेका अवस्था। सयपत्री फुल सबैभन्दा पछिसम्म फुलिरहेको ठाउँ यो गत वर्ष। यो वर्ष पनि यो क्षेत्रमा निकै राम्रो सयपत्री रोपण गरिएको छ भन्ने सुनेको थिएँ, तर त्यस्तो अहिले देखिरहेको छुइनँ। जताततै पानी नै पानी यतिखेर यहाँ। ल, बनमाराले यति साह्रो ढाकेछ यो ठाउँलाई। यो पौरख क्षेत्रको यो क्षेत्र देखाइरहेको छ आज। यहाँ मुनि चाहिँ भूमिगत पानी छ दर्शक महानुभाव, यो पाइप हो। यहाँ जति सफा गरेको छ, फाँडिएको छ, त्यो ठाउँबाट निस्केका यी बिरुवाहरू, आँपका बिरुवाहरू मजाले देख्न सकिन्छ। तर यो ठाउँमा अहिले गत वर्ष जस्तै गरी फुल रोपिएको पनि रहेनछ।
यहाँ कटहरको बिरुवा देखिरहेको छु, एक दुईवटा कटहरको बिरुवाहरू, अरू पनि बिरुवाहरू देखिरहेको छु। यहाँ हजारौँ बिरुवा रोपिएका छन् यो ठाउँमा, तर यो पटक आउँदाखेरि चाहिँ यस्तो जङ्गल भएको रहेछ। ल हेर्नुहोस् त, ओहो। अब यो गोडमेल नहुँदाखेरि जुन चाहिँ जङ्गल छ, यो जङ्गल त फाँडी नसक्नुको जङ्गल भएर रहेछ। यहाँ हजारौँ बिरुवा रोपिएका छन् गत वर्ष, तर यसपटक यो ठाउँमा चाहिँ फाँडफुँड गरिएको रहेनछ र यो बाटो चाहिँ सफा बनाइएको छ। र यो हुन त खानेपानीको मुहानतर्फ हिँड्नुपर्ने भएर पनि खानेपानीका कर्मचारीले निकै सफा बनाउनु भएको रहेछ। यहाँ दिदीबहिनीहरूले गर्नुभयो। यहाँ तेजपत्ताका बिरुवाहरू यसरी मजाले हुर्किरहेका छन्। यो जङ्गल सिनिक्कै फाँडियो भने यो ठाउँमा गजबले बिरुवाहरू देखिनेछन् भन्ने मलाई लाग्छ। र यतिखेर हाम्रो यतिखेर चाहिँ खानेपानीबाटै सन्तोष दाई पनि पर देखिरहेको छु। के रहेछ यहाँ हेर्नुहोस् त, सयपत्री ठुलो ठुल्ठुलो सबै घारी भएछ अहिले। के भएर यस्तो भयो? हुन त अब श्रम संस्कृति पार्क क्षेत्र पनि निकै ठुलो भयो र यसले गर्दाखेरि पनि चाहिँ अलिकति यसलाई गोडमेल गर्न, संरक्षण गर्न चाहिँ निकै गाह्रै भयो होला भन्ने लाग्छ। त्यतिखेर यो यहाँनिर नै बगेको जस्तो छ, निकै ठुलो पानी यहाँ बाढी बगे जस्तो छ। यहाँ हेर्दाखेरि ओहो ल हेर्नुहोस् त, यो पौरख क्षेत्रमा यसरी बाढी बगेछ, यहीँ खोला बगेछ। यहाँले देखिरहनु भएको छ यस्तो। ओ यहाँ ठुलै बाढी आएछ र पारिपट्टि पनि निकै ठुलो बाढी के अरे पहिरो झरेछ। ठुल्ठुलो रुखहरू पनि लडिरहेका छन्। यो अचम्म लाग्ने गरी। र सन्तोष दाईको टिम फर्किँदै गरेको देखिरहेको छु आज। यस सन्तोष, के छ सन्तोष खबर? ठिक छ। के भयो आज यतातिर?
आज हाम्रो यो बाटो सरसफाइ यो झारहरू उखाल्ने काम भइरहेको छ।
यो बाटो सफा चाहिँ कसले गर्यो? तपाईँहरूले गर्नुभयो भनेपछि त सबै तपाईँले गर्नुभयो
हजुर हजुर, हामीले नै। हजुर।
है। अनि के छ त अवस्था?
अवस्था अब हजुर।
बिजोग छ है। म सन्तोष दाईसँग कुरा गर्छु। दाजु नमस्कार, सेवारो। दाजु जङ्गलै बस, जङ्गलै बस,
हजुर, जङ्गलै बसौँ
जङ्गलै बस।
हाम्रो। अहिले सरसफाइ गर्नु पऱ्यो, यो बाटोघाटो सबै।
दाइ यहाँ तल जुन ट्याङ्कीबाट पानी वास आउट हुनुपर्ने ठाउँमा त पानी नै छैन भनेपछि के हो अहिले यो ड्यामहरूबाट पानी गएको छैन?
अहिले नचलाएको नै हो यो,
ए भने चाहिँ अहिले यो खर्दुको प्रोजेक्टको यो ड्यामबाट कसैबाट चलाएको छैन?
अहिले चलाएको छैन।
ए किन दाजु?
त्यो हाम्रो जुन त्यो तल्लोपट्टिको ठुलो ट्याङ्की त्यसकै छेउमा छ नि, त्यहाँबाट 12 इन्ची गयो अनि त्यो तल्लोको इन्टेकबाट, पुरानो इन्टेकबाट त्यहाँबाट 6 इन्ची गयो भने त्यो ट्याङ्कीमा फुल भइहाल्छ। यहाँबाट गयो भने त्यो हाम्रो अहिले त्यो चौकीदार बसेको ट्याङ्कीमा पानी ओभरफ्लो हुन्छ।
त्यो माथि घरबाटै नागेर जान्छ।
हामीले किनभने त्यहाँसम्मको लागि त सिमेन्ट पाइप थप त पुरानै छँदै थियो, अहिले नयाँ पाइपलाइन थप गरेर हामी त्यहाँ लग्यौँ नि त, त्यो चाहिँ अब पछि हिउँदोमा मात्रै
ए भनेपछि त्यो माथि अस्ति छानाबाटै निस्किने गरी पानी परेको त, पानी निस्केको त भनेपछि यहाँबाट ठुलो भएर हो।
यहाँबाट बेसी ओभरफ्लो गयो भने त्यहाँबाट छानाको छेउछेउबाट बुटुटु पानी निस्किन्छ।
जब पानीको अभाव हुँदै जान्छ अनि खर्दु खानेपानी प्रोजेक्ट सुरु हुन्छ
त्यति बेला चाहिँ यो हामीले जहाँ जहाँ थ्रु आउट पानीहरू थप पानीहरू 1 2 3 सबै कलेक्सन गरेर फेरि हामीले हाल्ने भनेको यहीँनिर त्यो के अरे यहाँ माथिल्लो इन्टेक पुरानो इन्टेक छैन, कलेक्सन च्याम्बरदेखि पनि ओभरफ्लो गरेर हामीले त्यहीँ झार्ने हो पानी चाहिँ, तल त्यो पुरानो इन्टेकमै हाल्नुपर्छ।
त्यो कलेक्सन च्याम्बरमा तल्लोमा।
किनभने यहाँबाट डाइरेक्ट विजयपुर जाने पाइपलाइन छैन नि त अहिले नयाँ विस्तार गरेको, त्यो पुरानो पाइपलाइनमै पानी हालेर त्यहाँबाट विजयपुर ठेल्नुपर्छ।
त्यो भएर पो अलिकति खानेपानी अभाव हुन्छ क्या दाजु विजयपुरमा?
अहिले त्यतिकै भइराखेको छ।
अब पछि हिउँदोमा पनि जहाँ पाए त्यहीँको कलेक्सन गरेर त्यही पाइपमै पानी हाल्ने हो हामीले।
भनेपछि त्यो चाहिँ तपाईँको यो कलेक्सन च्याम्बर छेउको इन्टेकबाट जान्छ है, त्यो मुनिबाट।
हजुर,
अब दाइ विगतमा त यो गत वर्ष त रन वन बिरुवाहरू रोपिएको धेरै बिरुवाहरू वनले ढाकेको रहेछ, यसपटक किन पो यो क्षेत्र सरसफाइ हुन सकेन?
सरसफाइ नभ्याएको हो, क्षेत्रफल अब थपेको थपेकै छ। एकचोटि चाहिँ भइसकेको, यो एकचोटि गोडिसकेको, नत्र भने यो त रुखै भइसक्थ्यो यो झार जङ्गलहरू। एकचोटि चाहिँ पुरै गोडिसकेको, दोस्रोचोटि चाहिँ भ्याएको छैन।
भनेपछि दिदीबहिनीहरूलाई क्षेत्र ठुलो भयो
क्षेत्रै ठुलो भयो।
होइन?
हजुर,
के छ दाइ यहाँको अवस्था? बिरुवाहरू कस्तो छन् अहिले? जङ्गलले छोपेको छ
बिरुवा छोपेको मात्रै छ, राम्रै छ।
है?
सबैभन्दा ठुलो छिटो छिटो चाहिँ यो बकैनाहरू हुँदो रहेछ। बकैना चाहिँ ठुल्ठुलो भएको देखिहाल्दो रहेछ।
यसपटक फुल रोपन नहुने हो यतातिर दाइ?
फुल अहिले हामीले बाटो लाइन चाहिँ सरसफाइ गरिदिँदैछौँ।
रोपिँदै पनि रहेछ,
चेलीबेटीले तलबाट रोप्दै आउँदै पनि छ। हामी पनि फेरि फुल रोपिराख्नु चाहिँ भ्याउँदैनौँ होला। बाटो चाहिँ अब चौकीदार हिँड्नु पऱ्यो, मेन मेन हाम्रो हाकिम साहबहरू पनि बेला बेला हिँड्नुहुन्छ होला।
आउनुहुन्छ है।
त्यति बेला फेरि जङ्गलै बनायो भने फेरि चौकीदारहरूलाई गाल पर्छ भनेर बाटो त क्लियर गर्नै पर्छ।
को हुनुहुन्छ यहाँको चौकीदार चाहिँ?
यहाँको चौकीदार अहिले हामी नै हो, लमसम सबैजना।
दिनमा कतिपटक आउनुहुन्छ दाजु यहाँ?
हामी भ्यायो भने आउँछौँ बिहान एकचोटि, नत्र भने भ्याएन भने अरू ठाउँ काम छ भने 2 दिन 3 दिन हेरेर विचार
दाजु यसपटक अलिकति यो खर्दु क्षेत्रको पारिपट्टिको भित्ताहरू निकै पहिरो गयो हो,
गएको छ यहाँनिर यो एरियामा
त्यही भएर अलिक धमिलो पानी भयो।
पानी धमिलो भयो।
र अर्को नसोचेको यतातिर पहिरो झरेछ,
यो पनि आउँछ सधैँ यहीँ माथिसम्म चाहिँ आउँछ, तर यसपालि यहाँ तलतिर बाटै नआएर आयो।
खर्दै पुग्यो, खोलामै पुग्यो होइन?
खोलामै जानु।
दाजु यो ठाउँ तपाईँलाई कति थाहा छ दाइ? पहिला यहाँ बस्ती पनि देख्नुभयो तपाईँले?
बस्ती मैले देखिनँ,
खेती चाहिँ थियो
खेती पनि थिएन त्यति बेला, उठान क्षेत्र भइसकेको
ए, भनेपछि निकै पछि रहेछ।
थियो। निकै पछि हामीले भेट्नु, मैले आउँदाखेरि मान्छे भेटाएको भनेको एउटा यही आँपगाछीमा नर्सरी थियो, यहाँ एउटा चौकीदार राखेको थियो, अनि अर्को एउटा माथि चुरीबास डाँडामा थियो एक घर, त्यहाँ पनि घरै थियो।
हजुर, घरै थियो।
सबै बस्ती उठेर गइसकेको, तर त्यहाँनिर चाहिँ अब फेरि वृक्षारोपणको लागि नर्सरी जोगाउनु लागि एक घर चाहिँ चौकीदारको रूपमा बस्नुभएको
ए, के वृक्षारोपण थियो दाइ त्यतिखेर त्यहाँ?
थियो। अहिले त्यहाँनिर काइँयो छ, सल्लाह छ, अनि त्यसपछिबाट मसला छ।
त्यो सल्लाह होला। ए भनेपछि त्यतिखेर रोपेको रहेछ है त्यो।
हजुर, त्यहाँनिर बाक्लै छ।
ओहो, विशाल भएछ नि अहिले त।
यहाँ पनि त्यस्तै खालको बाक्लै थियो, तर यहाँ चाहिँ अब हाई टेन्सनले चिल्लै बनाइदियो, त्यही भएर यसपालि बिरुवा रोप्यौँ नि।
अब पौरख क्षेत्र चाहिँ अलिक बिसिहार जस्तो रहेछ है दाजु यसपटक।
पौरख क्षेत्र भ्याएको छैन, यो एक लट त भइसकेको अस्ति भर्खर भर्खर भन्नाले पनि यो झारपात त के एकैछिनमा हराएर आइहाल्छ।
के छ दाइ अब यो क्षेत्रमा चाहिँ यो एकपटक एक दिन श्रमदान लाग्यो भने पाखाभित्र फाँडिन्छ होला हुन त?
श्रमदानले मेन कुरो उयो गरिदिँदैन नि, झार उखालिदिँदैन नि।
बिरुवा उगाउँदैन क्या।
अनि उनीहरूले काट्ने साट्ने लिएर आयो भने त झार काट्दाखेरि बिरुवा पनि काटी पठाउँछ।
त्यो भएपछि अलिकति संवेदनशील हुँदो रहेछ। अब दाइ यो तपाईँहरू यसरी खटिरहनुहुन्छ, अस्ति पनि मैले सोध्नु त सोधेँ, यो भेलबाढी आउँदा चाहिँ मुहान त संरक्षण गर्ने हेर्न त आउनै पर्यो होइन, तर यहाँ तल त्यो 3 नम्बर कलेक्सन च्याम्बरको मुनि त्यो पुरानो इन्टेकको छेउमा चाहिँ मुहानको छेउमा चाहिँ भित्तातिर बगाएछ है,
त्यो ओभरफ्लो नागेर
गएको पाइपै निकालिदियो,
पाइपै निकालिदियो।
धन्न क्षति गरेछ
तर क्षति त्यहाँनिर गर्नु चाहिँ गरेन, तर त्यो माथिबाट गएर नि पुरै पुरिदिएको नि।
है।
पुरिदिएको थियो। तलबाट खानेपानी अफिसबाट 20-22 जना सबै स्टाफहरू सोरसारै लिएर आएर फेरि खाडल बनाएर फेरि वासआउट गरेर ट्याङ्की साफ गरेर पानी चालु गरेको।
ए त्यो तपाईँको त्यो जुन एउटा ढलाइ गरेको ठाउँ छ त्यो सबै पुर्यो
त्यो जुन स्लेब जस्तो छ नि, स्लेबको मुनिपट्टि हाम्रो त्यो के अरे ट्याङ्की सफा गर्नुलाई वासआउट गर्ने ठुलो के अरे उयो छ नि
मुनि। हजुर
गेट बल हो, त्यो गेट बलदेखि उतापट्टि चाहिँ सबै ड्याममै ढुङ्गा माटोले छोपिदियो।
हजुर।
अनि त्यो छोपिदिएपछि अब कसरी वास आउट गर्ने, कसरी के अरे पानी पठाउने, पहिला ट्याङ्की सफा गर्नु पऱ्यो। अनि हो त्यो भएर अनि मान्छेले नै त्यो दायाँ बायाँ गरेर ढुङ्गाहरू टिपटाप गरेर फालेर सरसफाइ गरेर
त्यतिखेर आउँदा त गाह्रो थियो होला नि त, सर्दो पनि ठुलो बाढी थियो होला, कसरी तरेर आउनुभयो?
हामी
रातो पुल
होइन के अरे सर्दो त्यति बेला आएको थिएन होला।
ए यो चाहिँ आयो।
खर्दो चाहिँ अलिक ठुलै थियो, सर्दो चाहिँ
यो वर्ष सबैभन्दा ठुलो बाढी चाहिँ कुन खोला आएको दाजु?
पानी त बर्खा भएपछि खर्दुमै ठुलो हुन्छ। त्यो माथि सर्दुबाट आउने चाहिँ त्यो लाम्फाते माथिबाट पहिरोहरू लिएर आएर त्यो लेदो आएको बेला मात्रै, त्यो लेदो आएको बेला मात्रै गाङ्ग्राङ गुङ्ग्रुङ ठुलो हुन्छ कि फेरि पहिरो रोकिँदो रहेछ।
अहिले पनि लिएकै छ।
समय भएपछि धमिलो पानी चाहिँ आइराख्छ, तर पानी चाहिँ सानो नै हो, किनभने त्यसको एउटै मात्रै खोल्सी हो, दुईवटा खोल्सी अब पाइपभित्र छिरिहाल्छ। यता के अरे चुरीबासको र उता मेन सर्दुको मुहानको त्यो लाम्फाते एक्लै मात्रै बाइपास गरेर पठाएको त हो, त्यो एउटै मात्रै त सानै हुन्छ। यो त अब दायाँ बायाँ चारैपट्टिबाट नि खोल्सा खोल्सीबाट यसमै ठोकिन्छ। बर्खामा चाहिँ यो ठुलै हुन्छ।
यो चाहिँ रहेछ है ठुलो,
बर्खामा यो ठुलो, हिउँदोमा चाहिँ परकै ठुलो।
तर शिर लामो चाहिँ पल्लै हो।
पल्लै।
त्यो चाहिँ अब साँगुरी गढी माथि तपाईँको चाहिँ हालैबाट आउँछ।
हजुर,
अब यो चाहिँ कहाँ भन्नुपर्छ दाजु यसको शिर चाहिँ खर्दुको चाहिँ?
यसको खर्दुको त मेन जोरधारा भन्नुपर्छ। खर्दुको मेन मुहान चाहिँ यहाँ जोरधारा पाथिभरा मुनि। अनि पल्लोपट्टिको जुन खोल्सीबाट पनि बर्खामा त आउँछ, आउनु त्यो भेरेटरको मुनिबाट आउने, पाखाबाट मुनिबाट आउने त्यो पानी त्यति उत्तिको हुँदैन। यताबाट मेन चाहिँ यतै हो, गुवाघर के अरे जोरधारा।
भनेपछि तपाईँहरूको खटाइ, तपाईँहरूको टिम यसरी नै खट्नुहुन्छ दाजु?
गर्नु पर्यो।
सर्प भेटिन्छ दाजु?
तर आज त भेटाएन,
मात्र
न त कोही कोही बेला त भेटाउँछ।
के सर्प भेटिन्छ दाजु यहाँ?
यहाँ यति बेला त त्यो सानो खालको एउटा कालो, हजुर हरियो त कन्टिन्यू पुरै नै भेटाउँछ यहाँ।
हरियो हरियो धेरै छ यो।
हरियो त भेटाउँछ नि,
अनि अरू चाहिँ
हरियो अनि धामन अनि अर्को त्यो मसिनो जहिले तहिले बाटो नाङ्गिराखेको हुन्छ त्यो हाम्रो हरहरे हो कि के भन्ने त्यो, काटे पाङ्रे त्यस्तोहरू त भेटाइरहेको छ
हरहरे पाङ्रे पाङ्रे है, यहाँ चाहिँ थुप्रै हुन्छ।
यहाँतिर छ।
दाजु अस्ति एउटा कुरा सोधिहालेँ आज, तपाईँलाई त गिफ्ट आएको थियो नि दाजु, के गिफ्ट रहेछ दाजु?
हजुर, हाम्रो तेज दाइले ल्याइदिनु भएको एउटा स्पेसली राति लगाएर हिँड्ने कप,
हजुर, टाउकोमै
अनि एउटा JBL सानो एउटा स्पिकर,
ओरिजिनल
ओरिजिनल नै हो, अहिले त बोकेको छु।
बोक्नु भएको छैन? अनि
अनि भेस्ट एउटा, अनि 3000 पैसा।
कस्तो लाग्यो दाजु तपाईँलाई
खुसी एकदम राम्रो।
है? कति टाढा अमेरिकाबाट हेर्नु हुँदो रहेछ तपाईँलाई होइन?
हेरेर सम्झेर बुझेर ल्याइदिनु भयो,
दाजु यो अभियानमा यसरी दुःख पाएर खटिरहँदा पनि सन्तोष दाई खुसी,
खुसी। थुप्रैचोटि
माया पाइन्छ
पो पाइसक्यो।
है?
हाम्रो दिदी के पो भन्नुहुन्छ, दिदीको नाम त मलाई थाहा भएन नि, गङ्गा दिदी। गङ्गा दिदीको बहिनी ज्वाइँ कि छोरी ज्वाइँ भन्नुभयो, उहाँले उहाँ कोकामै ल्याइदिनु भएको थियो पैसा।
दाजु काम गर्नेलाई त संसारभरिबाट माया गर्दो रहेछन् है, कस्तो लाग्छ दाजु?
हजुर, एकदम राम्रो। त्यो
तेजु दाईलाई के भन्नुहुन्छ तपाईँको निधारमा टस बालेर झुलिली हिँड्दाखेरि?
हामी त्यति बेला अब भन्नु त के भन्नु, रात साँझ काम परेको बेला त्यो टर्च लगाएको बेलामा चाहिँ मनमा याद आउँछ तेजु दाईको, म त्यति सम्झिन्छु उहाँलाई भनेर भन्न चाहन्छु।
तेजु दाई। दाजु अब जुन खालको चाहिँ त्यो चार्ज गर्नुपर्ने होला होइन, ब्याट्री त किन्नु पर्दैन, राम्रो बल्छ।
राम्रै बोल्छ। अनि अर्को एकजना मामा पनि थियो नि, हाम्रो मामाको नाम के भयो, खाजा पनि खुवाउनु भयो नि।
ए उहाँ हाम्रो काठमाडौँबाट होइन, हसरा दाई, मदन हसरा
हसरा मामा हो र होइन नि,
हो। को हो?
हाम्रो उयो के अरे आसबहादुर भेना र मलाई एउटा एउटा टाउकोमा लाउने टर्च अनि 5-5 हजार पैसा दिनुभएको।
ए नाम याद भएन।
नाम याद भएन त्यो मामाले।
सबै तपाईँ दाताहरूलाई के भन्नुहुन्छ सन्तोष दाई आज
दाताहरूलाई के भन्नु र, धेरै धेरै धन्यवाद।
है?
जति बेला चाहिएको सामान हुन्छ त्यति बेला टक्कै टिप्यो, लायो, सम्झ्यो त्यति बेला ओहो यो रेडी, चार्ज गरेर जहिले तहिले रेडी हुन्छ।
चार्ज गरेर रेडी
अब कोही बेला ड्युटी नै पर्छ, कोही बेला यसो खोला नाला के गर्दैछ कसो गर्दैछ हेर्नु गर्दाखेरि काम दिन्छ राम्रो।
भनेपछि दाताहरूप्रति अत्यन्त आभारी हुनुहुन्छ सन्तोष दाई।
एकदम।
हस् दाजु, धन्यवाद।
हस्।
दर्शक महानुभाव, हाम्रो सन्तोष दाईको टिम, अर्को सन्तोष राई र उहाँहरूको यो तिनजनाको टिमले यो बाटो सरसफाइ गर्दै हुनुहुँदो रहेछ पौरख क्षेत्रमा। र विशेष गरेर चाहिँ सन्तोष दाईको अनुभवहरू, सन्तोष दाईसँगको कुराकानी कस्तो लाग्यो यहाँहरूलाई? वास्तवमै भन्नुपर्दा सन्तोष दाई चाहिँ कोखा खानेपानी आयोजनामा टुचन भिरको टुप्पोमा टुचनमा चढेर जोखिम मोल्नु भएको एकजना व्यक्ति। र त्यसै गरी म बलुलाई सम्झिन्छु, बलबहादुर राई। मान्छे सानो तर धेरै ठुलो काम गरेर टुचन मास्टर अथवा टुचन मा चढेर निकै लोकप्रियता कमाएको व्यक्ति। र यसरी चाहिँ धरानका अभियानहरूमा कर्मचारी पनि यसरी काम गर्नुहुन्छ, उहाँ खानेपानीमा रहनुभएको छ। र अत्यन्त धेरै कुराहरू मैले सेयर गर्न खोजेको थिएँ। पौरख क्षेत्रको यो पौरख जङ्गल यसरी ढाकिरहेको छ र यो जङ्गलले ढाकेको यो पौरख क्षेत्रमा अलिकति चाहिँ अब बिस्तारै सरसफाइ पक्कै होला। गत वर्ष यो ठाउँमा अत्यन्त ढक्कमक्क सयपत्री फुल फुलेको थियो र यो पटक पनि पक्कै फुल्नेछ भन्ने विश्वास छ। र हामीले अन्तिमसम्म हेरिदिनु भयो। आज पौरख क्षेत्रमा आइपुग्दा सन्तोष दाईको टिमलाई भेटेँ र उहाँहरूसँग मैले कुराकानी गरेँ र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। बिरुवाहरू यति ठुल्ठुला भइरहेका छन् भन्दै हवस् त, नमस्कार, जय धरान।